अझै भत्काउँ हौ। भत्काउँ भत्काउँ। अझै खोलौँ। मान्छे चाहिँ हटाउन हौ, मान्छे हटाउन मान्छे। त्यहाँ नि सुधार्दै।
ए, त्यसो गर्दा समस्या भयो त।
मान्छे चाहिँ अलिक हट्दा हुन्थ्यो त्यहाँ। मान्छे हटाउन हौ।
यसरी अहिले निरन्तर चाहिँ उद्धार गरिराखेको छ उहाँहरूलाई। निकै जोखिम अवस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ निकालिएको छ र थप उपचारको लागि उहाँहरूलाई चाहिँ अस्पताल लाने तयारी गरिँदैछ। यसरी चारजना कामदारहरूलाई भने चाहिँ मुखमा पनि चोट लागेको छ
कति भाइ, कति वर्ष जतिको
र अहिले चाहिँ यसरी उनीहरूलाई उद्धार गर्दै अगाडि बढाइराखिएको छ, लगिराखिएको छ।
फोन गर्छु। यो त ठिकै छ।
बिरुवाले अथवा हो के के नाम छ सर?
यो
सबभन्दा गाह्रो त
हजुर, अब त्यो पनि कसरी भन्नु हामीले त लैजाउँ नि।
अवस्थामा उद्धार गरिएको छ स्काभेटरले चाहिँ खनेर साइडबाट र उनीहरू अहिले चारजना मध्ये दुईजनाको चाहिँ अलिक अवस्था सामान्य रहेको र दुईजनाको चाहिँ निकै गम्भीर रहेको। यहाँ फाक्ते प्रहरी चौकी सहितको टोली, स्थानीय बजारवासी यहाँ बाक्लो उपस्थितिमा चाहिँ उनीहरूलाई उद्धार गरिएको छ। यो चाहिँ सेप्टिक ट्याङ्कीको अन्डरग्राउन्डभित्र काम गर्ने क्रममा चाहिँ उनीहरू फसेर त्यहीभित्र अक्सिजनको अभावमा चाहिँ उनीहरू बेहोस अवस्था रहेका थिए र यसरी उद्धार गरेर उनीहरू दुईजनालाई चाहिँ यसरी तत्काल अस्पताल पठाउनको लागि तयारी गरिराखिएको छ।